नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले भीमसेन थापाको जीवनमा आधारित कथा लिएर आएको छु। भीमसेन थापाको बारेमा कथा भनिदिनका लागि यसै च्यानलका श्रोता पुष्पराज जोशीज्यूले आग्रह गर्नुभएको थियो। उहाँको आग्रह अनुसार आजको कथा भीमसेन थापाको कथा। सन् 1775 को शीतकालीन रात थियो। गोर्खाको पहाडी गाउँमा हिउँले ढाकिएका घरहरूमध्ये एउटा घरबाट बच्चाको रुवाईको आवाज आयो। अमरसिंह थापाकी श्रीमती रत्नकुमारीले एक छोरालाई जन्म दिइन्। बच्चा जन्मिएको बेलामा आकाशमा तारा चम्किएका थिए, मानौ प्रकृतिले नै यो बालकका लागि विशेष स्वागत गरिरहेको होस्। यो बच्चाको आँखामा केही फरक छ। दाईले रत्नकुमारीलाई भनिन्, यसका आँखामा आगो छ जुन साधारण बच्चामा देखिँदैन। अमरसिंह थापा घर फर्किएका थिए युद्धबाट। उनका हातमा घाउ थिए तर आँखामा विजयको चमक थियो। नवजात छोरालाई काखमा लिएर उनले भने, रत्न, यसको नाम भीमसेन राखौं। यो पनि भीम जत्तिकै बलियो बन्नेछ। बालक भीमसेन बढ्दै गयो। 3 वर्षको हुँदा उसले घरमा लट्ठी लिएर खेल्दथ्यो, मानौ त्यो तरबार होस्। आमाले डराएर भन्थिन्, भीमसेन त्यो लट्ठी फ्याँक, चोट लाग्छ। तर भीमसेनले जवाफ दिन्थ्यो, आमा म योद्धा भन्दैछु, योद्धाहरू हतियार छोड्दैनन्। 5 वर्षको उमेरमा एक दिन भीमसेनले आफ्ना बुबालाई सोध्यो, बुबा, हाम्रो राज्य कति ठूलो छ? अमरसिंह थापाले छोरालाई आफ्नो काखमा बसाएर भने, छोरा, हाम्रो राज्य अहिले सानो छ, तर महाराज पृथ्वीनारायण शाहले सपना देख्नु भएको छ। उहाँ सबै साना राज्यहरूलाई मिलाएर एउटा ठूलो नेपाल बनाउन चाहनुहुन्छ। भीमसेनका आँखा चम्किए। बुबा, म पनि त्यो काममा सहयोग गर्न सक्छु? हो छोरा, तर त्यसका लागि धेरै पढ्नुपर्छ, धेरै सिक्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यस दिनदेखि भीमसेनले मन लगाएर अध्ययन गर्न थाले। संस्कृत, नेपाली, युद्धकला, राजनीति सबै विषयमा उनको गहिरो रुचि थियो। 1792 सालको वसन्त ऋतु। भीमसेन अब 17 वर्षको जवान भइसकेको थियो। उसको कद अग्लो, शरीर बलियो र आँखामा दृढताको चमक थियो। एक दिन उसले बुबालाई भन्यो, बुबा, अब म दरबारमा सेवा गर्न चाहन्छु। अमरसिंह थापाले छोराको काँधमा हात राखेर भने, छोरा, दरबार भनेको फूलको बगैँचा होइन, त्यहाँ राजनीतिको काँडा छ, षड्यन्त्रको जाल छ। बुबा, मैले निर्णय गरिसकेको छु, नेपालको सेवा गर्न चाहन्छु। दरबारमा पहिलो दिन भीमसेनले राजा प्रताप सिंह शाहको दर्शन गर्यो। राजाले सोधे, तिमी अमरसिंह थापाका छोरा हौ? हजुर महाराज। तिमी के गर्न चाहन्छौ? भीमसेनले दृढ स्वरमा जवाफ दियो, महाराज, म नेपालको एकीकरणमा योगदान दिन चाहन्छु। हाम्रो राष्ट्र अझै टुक्रिएको छ, यसलाई एकीकरण गर्नुपर्छ। राजा प्रताप सिंह चकित भए। यति कम उमेरमा यस्तो ठूलो सपना देख्ने युवा उनले देखेका थिएनन्। उनले सोधे, के तिमीले यो काम गर्न सक्छौ? महाराज, जीवन छ भने सम्भव छ, मृत्यु भए पनि राष्ट्रको सेवामा मर्न पाए भने गर्व लाग्छ। त्यस दिनदेखि भीमसेनको राजनीतिक यात्रा सुरु भयो। सन् 1806 भीमसेन थापा अब 31 वर्षको भइसकेका थिए। राजा गिरवान युद्ध विक्रम शाहले उनलाई प्रधानमन्त्री नियुक्त गर्ने निर्णय गरे। नियुक्तिको दिन भीमसेनले आफ्ना साथीहरूसँग भने, साथीहरू, आज मैले जुन जिम्मेवारी पाएको छु यो केवल मेरो होइन, हामी सबैको हो। हामीले मिलेर नेपाललाई संसारको नक्सामा चिनाउन पर्छ। उनका मुख्य सल्लाहकार रणजित कुँवरले सोधे, भीमसेनजी, पहिले कुन काम गर्ने? पहिले हाम्रो सेनालाई बलियो बनाउनुपर्छ, त्यसपछि एक एक गरेर सबै छुट्टिएका राज्यलाई नेपालमा मिलाउनुपर्छ। त्यस रात भीमसेन एक्लै आफ्नो कोठामा उभिएर आकाशतिर हेरे। तारा चम्किरहेका थिए। उसले मनमा भन्यो, हे भगवान, मलाई शक्ति देऊ, म नेपाललाई महान बनाउन चाहन्छु। सन् 1803 भीमसेनले कुमाउँमाथि आक्रमण गर्ने निर्णय गरे। रातको समय सेनापतिको गोप्य बैठक बस्यो। साथीहरू, भीमसेनले भने, कुमाउँ हाम्रो लक्ष्य हो, तर सम्झनुहोस्, हामी आक्रमणकारी होइन, हामी मुक्तिदाता हौं। त्यहाँका जनताले हामीलाई स्वागत गर्नेछन्। सेनापति अमरसिंह थापाले सोधे, कुमाउँका राजा हर्षदेव बलिया छन्, तिनको कसरी सामना गर्ने? भीमसेनको आँखामा चमक आयो। बुबा, युद्ध केवल शक्तिले मात्र जितिँदैन, रणनीति चाहिन्छ। हामी तीन दिशाबाट आक्रमण गर्नेछौँ, तिनले के गर्न सक्छन्? युद्धको दिन आयो। बिहानको सूर्योदयसँगै गोर्खाली सेना अगाडि बढ्यो। भीमसेन व्यक्तिगत रूपमा सेनाको नेतृत्व गरिरहे। वीरहरू, उनले चिच्याए, आज हामी इतिहास रच्दैछौँ। हाम्रा छोराछोरीहरूले गर्वका साथ भन्नेछन्, हाम्रा बुबाहरूले नेपाललाई ठूलो बनाए। कुमाउँको राजधानी अल्मोडामा भएको युद्ध चर्को थियो।
हर्षदेवका सेनाहरू बहादुर थिए, तर गोर्खाली वीरताको सामना गर्न सकेनन्। युद्धको बीचमा भीमसेनले हर्षदेवलाई भेटे। राजाजी, उनले भने, हामी तपाईँको शत्रु होइनौं। हामी सबै मिलेर ठूलो नेपाल बनाउन चाहन्छौं। हर्षदेवले जवाफ दिए, भीमसेन, तिम्रो साहस र वीरताको म कदर गर्छु, तर म आत्मसमर्पण गर्न सक्दिन। अन्त्यमा हर्षदेव पराजित भए, तर भीमसेनले उनलाई सम्मानपूर्वक व्यवहार गरे। गढवालको युद्धमा पनि गोर्खाली सेनाले विजय हासिल गर्यो। राजा प्रद्युम्न शाहले कडा प्रतिरोध गरे, तर अन्तमा हार मान्नु पर्यो। सन् 1811 भीमसेनको नजर अब पूर्वमा थियो। सिक्किम, भुटान यी दुवै राज्यहरू उनका लक्ष्यमा थिए। सिक्किमको राजधानी तुमलोङमा च्योगालले आफ्नो मन्त्रीहरूसँग भने, गोर्खाली सेना आउँदैछन्, हामीले के गर्ने? मुख्यमन्त्रीले जवाफ दिए, महाराज, भीमसेन थापा शक्तिशाली छन्, उनीसँग युद्ध गर्नु बुद्धिमानी हुँदैन। तर च्योग्यालको मन युद्ध गर्नेमा थियो। होइन, म आफ्नो स्वतन्त्रता जोगाउनेछु। टिस्टा नदी किनारमा भएको युद्ध ऐतिहासिक थियो। भीमसेनले व्यक्तिगत नेतृत्व गरे। उनका हातमा तरबार थियो, आँखामा दृढता। सिक्किमे भाइहरू, उनले चिच्याए, हामी तिमीहरूका शत्रु होइनौं। हामी सबै हिमालयी भाइहरू मिलेर एउटै ठूलो राष्ट्र बनाउन चाहन्छौं। युद्धको बीचमा एक सिक्किमी योद्धाले भीमसेनलाई भने, तपाई हाम्रो स्वतन्त्रता खोज्न आउनुभएको हो। भीमसेनले जवाफ दिए, होइन भाइ, म तिमीहरूलाई स्वतन्त्रता दिन आएको हुँ। सानो सानो राज्यहरूमा बाँडिएर बस्दा अरूले हामीलाई कमजोर ठान्छन्, मिलेर बस्यौं भने बलिया बन्छौं। भुटानमा पनि उस्तै भयो। द्रुक ग्याल्पोले प्रतिरोध गरे, तर गोर्खाली वीरताको सामना गर्न सकेनन्। तराईको उब्जाउ माटो भीमसेनको लागि अत्यन्त महत्वपूर्ण थियो। बुटवल, परासी, बर्दिया यी सबै क्षेत्रमा छुट्टा छुट्टै साना राजाको शासन थियो। बुटवलमा राजा केशर सिंह बस्न्यातले आफ्ना सेनापतिसँग भने, भीमसेन थापा शक्तिशाली छन् भन्ने सुनेको छु, तर म पनि सजिलै हार मान्ने होइन। जब गोर्खाली सेना बुटवल पुग्यो, भीमसेनले केशर सिंहलाई सन्देश पठाए, राजाजी, हामी शत्रु होइनौं, मित्र बनेर आएका छौं। तपाईँको सम्मानमा कुनै कमी आउने छैन। तर केशर सिंहले युद्ध रोजे। युद्धको मैदानमा भीमसेनले आफ्ना योद्धाहरूलाई भने, वीरहरू, आज हामी तराईको उब्जाउ भूमिलाई नेपालमा मिलाउँदैछौं। यो भूमि हाम्रो देशको अन्न भण्डार बन्नेछ। युद्धमा केशर सिंहले वीरतापूर्वक लडे, तर अन्त्यमा हार्नु पर्यो। भीमसेनले उनलाई सम्मानपूर्वक भेटे। केशर सिंहजी, उनले भने, तपाईँको वीरता देखेर म प्रभावित छु। तपाईँ चाहनुहुन्छ भने हाम्रो सेनामा उच्च पद लिनुहोस्। केशर सिंह चकित भए। तपाईँले मलाई पराजित गर्नुभयो, अब किन सम्मान गर्दै हुनुहुन्छ? किनभने वीरताको सम्मान गर्नु हाम्रो संस्कार हो। तपाईँ जस्ता वीरहरू नै त नेपालको शक्ति हुनुहुन्छ। सन् 1814 भीमसेन थापाको जीवनको सबैभन्दा कठिन परीक्षा सुरु भयो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको बढ्दो शक्तिलाई खतराको रूपमा हेरेको थियो। कलकत्तामा गभर्नर जेनरल हेस्टिङ्सले आफ्ना सैनिक अधिकारीहरूसँग भने, यो गोर्खाली राज्य धेरै बलियो भइरहेको छ, यिनीहरूलाई नियन्त्रणमा राख्नुपर्छ। काठमाडौँमा भीमसेनले यो खबर सुनेपछि दरबारमा आपतकालीन बैठक बोलाए। साथीहरू, उनले भने, अंग्रेजहरूले हामीलाई युद्धको चुनौती दिएका छन्। यो हाम्रो अस्तित्वको युद्ध हो। रणजित कुँवरले चिन्ता व्यक्त गर्दै भने, भीमसेनजी, अंग्रेजहरूसँग आधुनिक हतियार छन्, ठूलो सेना छ, हामी कसरी जित्छौं? भीमसेनका आँखामा आगो बल्यो। साथी, हामीसँग के छ? हामी आफ्नै भूमिमा लड्दैछौं। हामीले हरेक पहाड, हरेक नदी, हरेक बाटो चिनेका छौं। हामी हिमालयका छोराहरू हौं, कहिले हार मान्दैनौं। कालुङ्गाको किल्लामा बलभद्र कुँवरले अमर वीरगाथा रचे। भीमसेनले उनलाई सन्देश पठाए, बलभद्र भाइ, तिमी नेपालको सम्मानको रक्षा गरिरहेका छौ, म तिमीमाथि गर्व गर्छु। बलभद्रले जवाफ पठाए, भीमसेनजी, म अन्तिम साससम्म लड्नेछु, नेपालको झण्डा कहिल्यै झुकाउँदिन। नालापानीमा अमरसिंह थापाले अद्भुत साहसको प्रदर्शन गरे। भीमसेनले आफ्ना बुबालाई पत्रमा लेखे, आदरणीय बुबा, तपाईँको वीरताले सारा संसारलाई चकित बनाएको छ। अंग्रेजहरूले समेत तपाईँको प्रशंसा गरिरहेका छन्। तपाईँ नेपालको गर्व हुनुहुन्छ। अमरसिंह थापाले जवाफ दिए, छोरा, युद्धमा जुनसुकै परिणाम निस्कोस्, हामीले आफ्नो सम्मान बचाएका छौं। यो नै हाम्रो सबैभन्दा ठूलो विजय हो। सन् 1816 भीमसेनको जीवनको सबैभन्दा पीडादायक दिन आयो। सुगौलीमा अंग्रेजहरूसँग सन्धि गर्नुपर्ने बाध्यता आयो। सन्धिको दिन भीमसेनले आफ्ना साथीहरूसँग भने, साथीहरू, आज हामीले हाम्रो केही भूमि गुमाउनु पर्यो, तर हामीले के जोगायौं? हाम्रो स्वतन्त्रता, हाम्रो सम्मान। अंग्रेज अधिकारी गिलेस्पीले भीमसेनलाई भने, तपाईहरूले वीरतापूर्वक लड्नुभयो, हामी तपाईहरूको साहसको सम्मान गर्छौं। भीमसेनले जवाफ दिए, यो युद्ध समाप्त भयो, तर हाम्रो आत्मा कहिले मर्दैन। नेपाल सधैँ स्वतन्त्र रहनेछ।
सन्धिमा हस्ताक्षर गर्दै भीमसेनका हातहरू काँपिरहेका थिए। उनका आँखामा आँसुका थोपा खसे। मेरो प्रिय मातृभूमि, उनले मनमनमा भने, आज तिम्रो केही अङ्ग काटिएको छ, तर तिम्रो मुटु अझै धड्किरहेको छ। युद्धपछि भीमसेनले नेपालको पुनर्निर्माणमा ध्यान दिए। उनले सबैभन्दा पहिले शिक्षा क्षेत्रमा सुधार गरे। साथीहरू, उनले शिक्षा मन्त्रीलाई भने, अब हामी तरबारले मात्र लड्ने समय बितिसक्यो। अब ज्ञानको शक्तिले लड्नुपर्छ। हाम्रा छोराछोरीलाई शिक्षित बनाउनुपर्छ। उनले काठमाडौँमा पहिलो पटक आधुनिक विद्यालय स्थापना गरे। त्यहाँ पढ्ने बच्चाहरूलाई उनले भन्थे, बच्चाहरू, तिमीहरू नेपालका भविष्य हौ। तिमीहरूले पढेर देशलाई अगाडि बढाउनु पर्छ। सेना सुधारमा पनि उनले महत्त्वपूर्ण काम गरे। नयाँ हात हतियार खरिद गरे, सैनिकहरूलाई आधुनिक तालिम दिए। व्यापारिक क्षेत्रमा उनले तिब्बत र भारतसँगको सम्बन्ध सुधार गरे। व्यापारीहरूलाई उनले भन्थे, भाइहरू, व्यापार हाम्रो देशको मेरुदण्ड हो, यसलाई बलियो बनाउनुपर्छ। सन् 1835 भीमसेनको शक्ति बढ्दै गएको देखेर दरबारमा उनका शत्रुहरूको संख्या पनि बढे। पाण्डे र बस्न्यात परिवारले उनको विरुद्धमा षड्यन्त्र रच्न थाले। एक रात रणजित कुँवर भीमसेन कहाँ आए। भीमसेनजी, मैले केही चिन्ताजनक कुराहरू सुनेको छु। फतेजङ शाह पाण्डे र रणदीप सिंह बस्न्यातले तपाईँको विरुद्धमा योजना बनाइरहेका छन्। भीमसेन शान्त थिए। साथी, राजनीतिमा षड्यन्त्र हुन्छ नै। म त्यसदेखि डराउँदिन। म त्यो कामदेखि डराउँछु जुन देशको हितमा हुँदैन। तर भीमसेनजी, यसपटक फरक छ। उनीहरूले राजा राजेन्द्रलाई तपाईँको विरुद्धमा फड्काइरहेका छन्। भीमसेन मुस्कुराए। साथी, सत्य सधैँ विजयी हुन्छ। मैले जे गरेको छु सधैँ देशको भलाइको लागि गरेको छु, डराउने कुरै छैन। सन् 1837 रानी सम्राज्ञी राज्यलक्ष्मीको रहस्यमय मृत्यु भयो। भीमसेनका शत्रुहरूले यसको फाइदा उठाए। दरबारमा फतेजङ शाह पाण्डेले राजा राजेन्द्रलाई भने, महाराज, रानीको मृत्यु सामान्य होइन, यसमा भीमसेन थापाको हात छ। राजा राजेन्द्र चकित भए। के तपाईँ निश्चित हुनुहुन्छ? हजुर महाराज, सबै प्रमाणहरू भीमसेन थापातिर इसारा गर्छन्, रणदीप सिंह बस्न्यातले थपे। त्यही दिन साँझ भीमसेनलाई दरबारमा बोलाइयो। राजाले कडा स्वरमा भने, भीमसेन, तिम्रो विरुद्धमा गम्भीर आरोप लागेको छ। रानीको मृत्युमा तिम्रो हात छ भन्ने कुरा सुनिएको छ। भीमसेनले शान्त भएर भने, महाराज, मैले आफ्नो जीवन यस राष्ट्रको सेवामा बिताएको छु। मेरो विवेकमा कुनै दाग छैन। रानीको मृत्युमा मेरो कुनै संलग्नता छैन। तर प्रमाणहरू तिम्रै विरुद्धमा छन्। भीमसेनका आँखामा पीडा देखियो। महाराज, यदि तपाईँ मलाई दोषी ठान्नुहुन्छ भने जुन सजाय दिनुहुन्छ स्वीकार गर्छु, तर इतिहासले मेरो सफाई दिनेछ। राजाले भने, भीमसेन, तिमीलाई कारावासमा राख्नुपर्ने भयो। धरहरा नजिकैको काल कोठरी। यहाँ नेपालका सबैभन्दा शक्तिशाली व्यक्ति कैदी बनेर बसिरहेका थिए। भीमसेन थापाको कोठा साँगुरो थियो, उज्यालो कम थियो, तर उनको मन अझै उज्यालो थियो। पहिलो दिन सेवक गोपालले उनलाई खाना ल्याएर भने, हजुर, यो अन्याय हो। तपाईँले नेपालको यति सेवा गर्नुभयो र आज? भीमसेनले उसलाई रोक्दै भने, गोपाल, पछुताउनु पर्ने कुरै छैन। जे भयो राम्रोको लागि नै भयो, भगवानको इच्छा जे छ। तर हजुर, तपाईँका सबै उपलब्धिहरू के हुन्छ? भीमसेनले भने, गोपाल, उपलब्धिहरू कागजमा लेखिँदैन, मानिसहरूको हृदयमा लेखिन्छन्। मैले नेपालको भलाइको लागि जे गरेको छु त्यो कहिले मेटिँदैन। दोस्रो हप्तामा उनका पुराना साथी रणजित कुँवरले भेट्न आए। भीमसेनजी, बाहिर तपाईँका समर्थकहरूले आन्दोलन गर्ने तयारी गरिरहेका छन्। भीमसेनले तुरुन्तै भने, होइन साथी, कुनै आन्दोलन हुनु हुँदैन, रक्तपात हुनु हुँदैन, नेपालको फुट पार्नु हुँदैन। यो मेरो अन्तिम आग्रह हो। तर भीमसेनजी, होइन रणजित, मैले भनेको कुरा सुन। देश फुट्यो भने मेरो सबै त्याग व्यर्थ हुनेछ। कारावासको तेस्रो महिनामा भीमसेनले आफ्नो जीवनका सुनौलो क्षणहरू सम्झना गर्थे। कहिले कुमाउँको विजयका दिन, कहिले सिक्किमको युद्धका क्षण, कहिले आफ्ना वीर योद्धाहरूसँगको भेटघाट। एक रात उनले सेवकलाई भने, गोपाल, मलाई कलम र कागज देऊ, केही लेख्न मन लाग्यो। त्यो रात उनले लेखे, मेरा प्रिय नेपालीहरू, आज म यहाँ कैदमा छु, तर मेरो आत्मा स्वतन्त्र छ। मैले जे गरे सबै तिमीहरूको भलाइको लागि गरे। यदि मैले कुनै गल्ती गरे भने माफ गरिदेऊ। नेपाल सधैँ स्वतन्त्र र गौरवशाली रहोस्। सन् 1839 असार महिना। भीमसेन थापाको कारावास 4 महिना बितिसकेको थियो। बाहिर वर्षा परिरहेको थियो र भीमसेनको मनमा एक अजीब शान्ति आएको थियो। त्यो दिन बिहान उनले आफ्ना निजी सेवक गोपाललाई भने, गोपाल, मलाई थाहा छ कि मेरो समय सकिँदै आएको छ, तर डराउनु पर्ने कुरा छैन। मृत्यु जीवनको अन्तिम सत्य हो। हजुर, यस्तो कुरा नभन्नुहोस्। गोपाल, मैले आफ्नो जीवन पूरा गरे, नेपाललाई एकीकरण गर्न सहयोग गरे, हाम्रा वीर योद्धाहरूसँग सँगै लड्यौं, देशको सेवा गर्यौं। अब मेरो काम सकियो। त्यो साँझ उनले अन्तिम पत्र लेखे, मेरा प्रिय नेपाली दाजुभाइहरू र दिदीबहिनीहरू, आज म यो संसार छाड्दैछु। मेरो अन्तिम सन्देश तिमीहरूका लागि छ। मैले जे गरे सबै हाम्रो प्रिय मातृभूमि नेपालको भलाइको लागि गरे। यदि मैले कुनै गल्ती गरे भने मलाई माफ गरिदेऊ। तिमीहरूसँग मेरो बिन्ती छ, सधैँ एकताबद्ध राखिराख। हाम्रो नेपाल हिमालयको काखमा बसेको मणि हो, यसलाई सधैँ चम्काइराख। हाम्रा वीर योद्धाहरूको बलिदानलाई कहिल्यै नबिर्सिनु। बलभद्र कुँवर, अमरसिंह थापा, रणबहादुर थापा, यिनीहरूको नाम सधैँ सम्झिराख्नु। नेपाल माता की जय। तिमीहरूको सदाको लागि भीमसेन थापा। 1839 असार 12 गते बिहानको समय भीमसेन थापाले आफ्नो जीवनको अन्त्य गर्ने निर्णय गरे। उनले सोचे, अन्याय सहेर बस्नुभन्दा सम्मानपूर्वक मर्नु राम्रो। त्यो बिहान उनले गोपाललाई अन्तिम पटक भने, गोपाल, मलाई एक्लै छोड र सम्झ, मैले आत्महत्या गरेको होइन, अन्यायको विरुद्धमा बलिदान दिएको हुँ। सूर्योदयसँगै भीमसेनले आफ्नो जीवनको अन्त्य गरे। जब दरबारमा यो खबर पुग्यो, सबै स्तब्ध भए। राजा राजेन्द्रले सुनेपछि भने, यो के भयो? भीमसेनले किन यस्तो गर्यो? रणजित कुँवरले आँसु खसाल्दै भने, महाराज, उनले आफ्नो मान सम्मान जोगाउनका लागि यस्तो गरे। उनी नेपालका सबैभन्दा इमान्दार सेवक थिए। भीमसेन थापाको मृत्युको खबर सुनेपछि सारा नेपालमा शोकको लहर दौडियो। काठमाडौँका गल्ली गल्लीमा मानिसहरू रुँदै हिँडिरहेका थिए। पुरानो सेना छाउनीमा उनका पुराना सेनापतिहरूले भने, हामीले हाम्रो सेनापति गुमायौं। उनी केवल हाम्रो नेता मात्र थिएनन्, हाम्रा मित्र थिए। कुमाउँमा एक वृद्ध व्यक्तिले भने, भीमसेनजीले हामीलाई जितेका थिए, तर हामीलाई दास बनाएका थिएनन्। उनले हामीलाई भाइको दर्जा दिएका थिए। तराईका किसानहरूले भने, उनले हामीलाई शान्ति दिएका थिए। उनका पालामा हामी खुसी थियौं। वर्षहरू बितेपछि मानिसहरूले बुझे कि भीमसेन थापामाथि लगाइएका आरोपहरू झुटा थिए। उनी वास्तवमा एक महान देशभक्त थिए। एक इतिहासकारले लेखेका छन्, भीमसेन थापा नेपालका सबैभन्दा महान व्यक्तिहरूमध्येका एक थिए। उनले नेपालको एकीकरणमा महत्वपूर्ण योगदान दिए। त्यसैगरी अर्का लेखकले लेखेका छन्, उनी एक दूरदर्शी नेता थिए। उनले देखेका सपनाहरू आजको नेपालमा साकार भएको छ। भीमसेन थापाले नेपालको सीमा महाकालीदेखि टिस्टा नदीसम्म फैलाएका थिए। उनका यी कामहरूले आजको नेपालको आधार तयार गर्यो। यद्यपि सुगौली सन्धिपछि केही भूभाग गुमायो, तर नेपालको मूल स्वरूप उनकै प्रयासको फल हो। काठमाडौँ उपत्यकामा आज पनि उनले बनाएका केही संरचनाहरू छन्। धरहरा पनि उनकै पालामा निर्माण भएको थियो, जुन 2072 सालको भूकम्पले भत्काएर त्यसैको सामु अर्को नयाँ धरहरा ठडाइएको छ। उनले नेपालको केन्द्रीकृत शासन प्रणालीको स्थापना गरे। न्यायिक व्यवस्था, सैनिक व्यवस्था र करको व्यवस्थालाई व्यवस्थित बनाए। उनले विभिन्न जात जातिका मानिसलाई सरकारी जागिरमा समान अवसर दिए। यो त्यस समयको लागि क्रान्तिकारी कदम थियो। नेपाली सेनालाई आधुनिक बनाउन उनले अथक प्रयास गरे। नयाँ हतियारहरू, उन्नत तालिम र रणनैतिक योजनामा उनको योगदान महत्वपूर्ण छ। अंग्रेज नेपाल युद्धमा नेपाली सेनाले जुन वीरता देखाएका थिए, त्यो उनकै तालिम र प्रेरणाको फल हो। विभिन्न धर्म, जाति र भाषाका मानिसहरूलाई एकै राष्ट्रको छातामुनि ल्याउन उनले जे काम गरे त्यो अविस्मरणीय छ। उनको नेतृत्वमा नेपाली पहिचान बलियो भयो। उनले शिक्षा क्षेत्रमा आधुनिक सुधारहरू ल्याएका थिए। पहिलो व्यवस्थित विद्यालय, पुस्तकालयको स्थापना उनको योगदानहरू हुन्। कला र संस्कृतिको संरक्षणमा उनको भूमिका महत्वपूर्ण छ। उनका पालामा धेरै मन्दिर र स्मारकहरू निर्माण भएका थिए। आज भीमसेन थापाको मृत्यु 2 शताब्दी बितिसकेको छ, तर उनको नाम र कामहरू अझै पनि नेपाली हृदयमा जीवित छन्। उनी केवल एक ऐतिहासिक व्यक्तित्व मात्र नभएर नेपाली जातिको गर्वको प्रतीक बनेका छन्। काठमाडौँको सडकमा हिँड्दा, धरहरा देख्दा वा नेपालको झण्डा देख्दा हामीलाई भीमसेन थापाको सम्झना आउँछ। उनले नेपाललाई दिएको आकार आजको नेपालको आधार हो। उनको जीवनबाट हामीले सिक्ने कुरा राष्ट्रप्रेम, निष्ठा, साहस र त्याग हो। उनले देखाएको बाटो आज पनि प्रासंगिक छ। जब कहिले नेपाल कठिनाईमा पर्छ, नेपालीहरूले भीमसेन थापा जस्ता वीर योद्धाहरूको सम्झना गर्छन् र शक्ति लिन्छन्। उनीहरूको त्यागले नेपाललाई स्वतन्त्र राख्यो र आजको पुस्ताले स्वतन्त्र हावामा सास फेर्न सक्यो। भीमसेन थापाको कथा केवल एक व्यक्तिको कथा होइन, यो नेपाली जातिको संघर्षको कथा हो, सपनाको कथा हो र विजयको कथा हो। उनको जीवनले प्रमाणित गर्छ कि दृढ संकल्प र देशप्रेमले असम्भव देखिने कामहरू पनि सम्भव बनाउन सक्छ। आज जब नेपालको झण्डा फहराउँछ, त्यसमा भीमसेन थापा जस्ता वीरको रगत मिसिएको छ। उनीहरूको सपना थियो एक बलियो, एकीकृत र गौरवशाली नेपाल। त्यो सपना आज पनि हाम्रो लक्ष्य हो। भीमसेन थापाको स्मृतिमा हामी आज पनि भन्छौं, वीर नेपालीहरूको बलिदानले आज हामी स्वतन्त्र छौं। भीमसेन थापाको सपनाले आज हामी एकताबद्ध छौं। उनी वास्तवमा नेपालका अमर वीर योद्धा थिए, जसको नाम र कामहरू युग युगसम्म नेपाली हृदयमा अमर रहनेछ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो भीमसेन थापाको जीवनमा आधारित कथा। तपाईलाई कस्तो लाग्यो? कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।